यता हेर्नु त, मेरो बुढो चाहिँ यहाँ आलुदम के अरे झैँ पऱ्यो मोल्न लगाएको बुढोलाई।
आज स्पेसल आलुदमको चटनी।
आज मेरो सासू जेठी सासूको 49 दिनको पुण्यतिथिमा बत्ती बाल्न गइरहेको छौँ नि त, के अरे अल्डरसट गुम्बामा। अनि हामी जाने हल्का आलुदम अलिकति, अनि फुपूलाई यसो चढाउने भनेर अलिकति सब्जी मिक्स भेजिटेबल बनाइदियो, अलिकति मकै भुट्यो, अनि ढुम्रो ढुम्री अनि कलरफुल ढुम्री बनाएको छु है। यता पनि आफ्नै ब्लग लगाइराखेको छु, मिठो हुन्छ कि उनीहरूलाई।
दामी भएको देशी।
ठ्याक्कै भाँडा पनि ठ्याक्कै। फेरि बुढोले फेरि हिजो ल्याउनु भएको के सानो सानो दुइटा थियो, एउटा चाहिँ मैले नेपाली मेला लगिदिएर युज गर्दै थिएँ, अनि बुढोले फेरि ठुलै ल्याउनु भएछ, ठिक्कै भयो।
ठ्याक्कै ठुलो गजब भयो।
यो एउटामा ठिकै भयो, दुइटामा लानुभन्दा त होइन।
यो चाहिँ 4.5 किलो होइन, 4.5 किलो आलु 4.5 किलो।
खै त कुन त कति किलो हो, 3 त पोका हो के अरे होइन, कति किलो हुन्छ म त यादै गरेको छैन। पुग्छ अब ऱ्याप गरिदिने होइन।
अब अहिले चाहिँ ऱ्याप गर्ने पाला क्या।
ल टक्क मिठो देख्यो मेरो बुढाको स्टाइल। ए मिलाइलाई मेरो बुढाले त यस्तो फुल्टी पुम भन्नुभएको त यस्तो गर्नुलाई परेछ सजाउनलाई। झन् सिसा आएन भाइ, ढुङ्गा कि उछिटेर तल गयो। यता मेरो बुढो ड्राइभ गर्दै हुनुहुन्छ है। हेलो नमस्ते, आज पनि फुडी गुडसिन भ्लगमा सबैजनालाई स्वागत छ है। Welcome to my foodie Gudsin vlog. अहिले चाहिँ हामी अल्डरसट गुम्बामा जाँदैछौँ बडाबुढी है। मेरो सासूको 49 दिनको पुण्यतिथिमा बत्ती बाल्न गइरहेको छौँ नि त। दिदी आमाजी दिदी नन्द परिवार सबै आउनुहुन्छ होला, भान्जा भान्जीहरू होइन। हामी चाहिँ 1:30 बजे टक्क पुग्ने भनेको 2 बजीबाट हो पूजा सुरु है। यदि यहीँ सभा भइसक्यो, जहिले पनि तान तान तुन मुन्तुन के के गर्दा ढिलो भइहाल्ने कि है, 10-15 मिनट त है। अब जाँदैछु, यता मेरो बुढो ड्राइभ गर्दै हुनुहुन्छ, हतार भएछ मेरो बुढो। अब यो एक मुठी सास रहन्जेलसम्म यो रुगाले नछोड्ने भयो है। अब फुडी मान्छे मुख बाँध्न सक्दैन है, चिसो सिसो खाएको अस्ति नेपाली बेलामा नि अब कोकहरू खाएको, हिजो पनि दिदीहरूसँग भेटघाट हुँदा यसो दुईवटा कोक खाएको हिजो चिसो होइन। अब गर्मीमा तातो फेरि जाँदै जान्न नि त रुगा लगाएर। अनि आउने बेलामा त्यो हे फिभरको होइन अर्को कोल्ड फ्लू भन्ने के दबाई खाएर आउँछु भनेर म नक्कै बिर्सेछु। रुगा लगाएर गुम्बामा भरे भरे ड्याडे गर्ने होला, बुढो पनि हल्का छ नि त रुगा लगाइरहेको छ बुढोलाई पनि। ओहो नि यो रुगाले नछोड्ने भयो। अन्त झन् अहिले त चाप्यो, अहिले झन् हिँड्ने बेलामा फेरि त्यो अत्तर हो कि बत्तर भन्ने सेन्ट छरेर हिँडेको त्यही पनि होला, झन् चाप्यो भाइ भरे कसरी हो। सरर जाँदैछौँ। त रुगाले त बिजोग पार्यो। त्यो माथि फेरि बुढोले बनाउनु भएको त्यो आलुदम बास्ना आइरहेछ मिठो है। बुढोले मिठो भएछ है क्या बास्ना आइरहेछ भन्नुभयो। झन् झ्याल खोलेर हिँडेको, झ्यालले त झन् त्यो हावाले पनि तानेको होला नि, झन् कस्तो बसाएको छ। फेरि अहिले झ्याल डामडुम बन्द गरेर बुढोले एसी लाउनु भएछ क्या। अब हे त्यो एसी चिसोले झन् रुगा चाप्छ झन्। घाँटी पनि बस्यो क्या बुढो मेरो, ए के घाँटी बसे जस्तो छ त। आइपुग्यो अब 1 मिनट। ए गाडी त उता अगाडि लैजाउँ। दिदीहरू त भर्खरै आइपुग्नु भएको छ। दिदी नै होइन र, होइन क्या उता लाने कि यहाँ राख्ने?
सामान निकाल्नु पर्यो नि पहिला, कसले चाहिँ गाडी निकाल्नु त?
ए ल ल, भान्जार होइन हाम्रो, हो भान्जार हो मिना दिदीहरू भर्खरै आइपुगेको के भान्जीहरू।
कहाँ हिँड्नु चाहिँ
ए भान्जीहरू
कता हिँड्नु यहाँ बाबु? कहाँ हिँड्नु?
ल नमस्ते।
कहाँ हिँड्नु भयो?
हाम्रो कान्छी नन्द दाई भान्जी, हेलो नमस्ते भाग्यमानी, संस्कार सन्चै छौ?
यो फुल सानो फुल चढाउँछ यहाँ, फुल चढाउँछ, फुल चढाउँछ।
होइन भन्छ के लाउँछ, अब उसले लाउँछ लाउँछ भने कि त्यहाँ के म सोध्छु कि ए यहाँ म होइन, म सोध्छु यहाँ छ भने म यहाँ पठाइदिन्छु कि गुम्बामा कि एकछिन है बाबु, यसो गर्नु त।
यहाँ बहिनीहरू चाहिँ प्रसाद चाहिँ सजाउँदै हुनुहुन्छ कि मिलाउँदै हुनुहुन्छ। इष्टमित्रहरू त बिस्तारै आउँदै हुनुहुन्छ। हाम्रो छोरी नमस्ते, नमस्ते छोरी। आएन, छुट्टी छैन। हजुर हाम्रो कान्छी नेपाली मिलाई भेट आउनुभयो कि होइन? आउनु भएन है। यहाँ चाहिँ नन्द, यता दिदी, या बहिनी नन्द, दुईजनै नन्द हुनुहुन्छ। दिदी नमस्ते दिदी। सन्चै म त गइनँ, कान्छा मात्रै गइनँ जानु। हजुर ए हजुर हजुर हजुर। म पनि ढोग्नै छ है। ए हाम्रो दिदी
ए ल भाइ बस्नु ल
नमस्ते दिदी। नन्द पनि आइपुग्नु भयो। प्रसाद चढाउनु ल आउनु आउनु। आजी पनि आइपुग्नु भयो कि?
डाँडा गएर अनि यहाँ तपाईँले हेरेर फोन गरेछ आमन्त्रण। यहाँ चाहिँ म प्रकाश गरेर उहाँ पुगिसकेको छु अन्त प्रकाश गरेर पुगिसकेको तिम्रो के हेर यता यसो खिच्नु चाहिँ बाबुहरू है
दाइ नमस्ते दाइ। हजुर दाइ बस्नु न, बस्नुहोस् बस्नु। हाम्रो फुपूहरू आजीहरू गुरु पनि आउनुभयो। गुरुहरू अब पूजा त 2 बजे भन्नुभएको थियो है, अलिक ढिलो नै होला। त नाता पनि पर्छ मेरो आफन्तहरू पनि, त्यहाँ तिमी पनि मेरो भ्लगहरू बेसरी माया गर्नुहुन्छ मेरो भ्लगलाई है। Thank you दिदी। ए अँ हजुर यहाँ हाम्रो भाइ भाइ हजुर नमस्ते बाबु। हजुर हेरेको ए अँ thank you thank you thank you. हजुर thank you. बाबा हुन्छ यता। ए नमस्ते, ए नमस्ते दाइ, दाइ नमस्ते नमस्ते। लु हाम्रो दिदी, लु नमस्ते है, सन्चै हुनुहुन्छ? कतिखेर आउनुभयो? नमस्ते दिदी, नमस्ते। ए भर्खरै आउनुभएको। नमस्ते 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 दिदी, नमस्ते। लु नमस्ते नन्दज्यू, सन्चै हुनुहुन्छ? भाग्यमानी। यति राम्रो मान्छेको खिचिदिनु पऱ्यो नि त, कति दिन यहाँ। बाबा यहाँ दिदी बहिनीहरू बत्ती लिनुभएको छ भरे बत्तीको लागि होला। बत्ती चाहिँ उता हुन्छ, उहाँबाट ल्याएर यहाँ चाहिँ पे चाहिँ यता गर्नुपर्छ।
दाइ पनि आउनुभएछ। ए, हाम्रो ठुलो भान्जी पनि। ए बाबु नमस्ते, सन्चै हुनुहुन्छ? आज।
आदरणीय दाई टुकबहादुर गुरुङ र उहाँका नाति नातिनाहरूलाई जुन छाडेर जानुभयो, उहाँहरू नेपालमा पुगेर बौद्ध धर्मको कर्म अनुसार सम्पूर्ण विधि विधानहरू सकेर उहाँहरू अहिले कर्मभूमि बेलायतमा फर्किनु भएको छ। र आज उहाँको सातौँ टुन्डाको अन्तिम दिन, भादो अनुसार आजलाई नै त्यो अन्तिम दिन भनिन्छ, जुन दिन चाहिँ अहिले हामी सम्पूर्ण उहाँका छोरी ज्वाइँहरू, उहाँका छोरा आफन्तहरू, यहाँ छोरा सोल्टी पनि यहीँ नै हुनुहुन्छ। अनि त्यसपछि उहाँको सम्धि टिकाबहादुर गुरुङ काका, सम्धिनी आजी, अनि उहाँ ए सरी भाइ, सम्धिनी भनेको भाइ, सरी माफ गर्नुहोस् हजुर, यो भोटानीहरूको अलिक मुख चिप्लिन्छ कि हजुर। टिकाबहादुर गुरुङ काका आजी आउनु भएको छ। त्यस्तै गरेर हामी चार भन्ज्याङका सपरिवारहरू यहाँ उपस्थित भएका छौँ र बीसीसी युकेको आमा टोलीहरू, बीसीसी युकेका उपाध्यक्ष मेजर हितमान शाह पनि यहाँ उपस्थित हुनुभएको छ। आमा समूहको अध्यक्ष, पूर्व अध्यक्षहरू यहाँ हुनुहुन्छ, संस्थापक अध्यक्षहरू यहाँ हुनुहुन्छ। अनि बीसीसी युके परिवार नै आज उहाँको जुन यस 49 दिनको पुण्य कार्यक्रमको लागि उपस्थित भइदिनु भएको छ र दुखित परिवारको तर्फबाट, बिहाफ अफ उहाँको परिवारको तर्फबाट, मिना आजी र प्रितम बाबुजीको तर्फबाट म यहाँहरू बीसीसी युकेको आमा ग्रुप, बीसीसी युकेका कार्य समिति ग्रुपलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र धर्मगुरुहरूलाई पनि धन्यवाद दिँदै धेरै समय लिन चाहदिनँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। प्लिज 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 तपाईँहरूको फोनहरू स्विच अफ गरिदिनुहोस् अर्थात् साइलेन्टमा राखिदिनुहोस्। ल सबैले एकपल्ट चेक गर्नुहोस् आफ्नो फोन र एकदम शान्त भइदिनुहोस्। विशेष गरेर भरे चाहिँ बत्ती बाल्ने बेलामा अनि त्यसपछि अन्य कार्यक्रमहरूको बेलामा जब कर्ताहरू उठ्नुहुन्छ त्यो बेलामा हाम्रो हल्ला बढी हुन्छ। त्यो बेलामा एकदम शान्त भएर सबैले मनै जप दिनुहोस्। उहाँ स्वर्गमा गइसक्नु भएको छ। उहाँ चाहिँ एकदम धर्मात्मी हुनुहुन्छ। धर्मात्मी मान्छेहरूले मात्र 100 वर्षको आयुलाई चाहिँ जीवान्त दिन सक्छन्। उहाँ त्यसमा पर्नु भएको छ। तैपनि बुद्धलोकमा उहाँको आत्माको चिर शान्तिको लागि सम्पूर्ण हाम्रो पितृहरू, हाम्रा बाबा आमाहरू जुन स्वर्गमा हुनुहुन्छ, हाम्रो पितृहरू चार भन्ज्याङका सपरिवार इष्टमित्रहरूसँग उहाँहरूको बुद्धलोकमा भेट होस् भन्ने सबैले मनन गरौँ। यही कुरा गर्दै दुई शब्द राख्दै म आदरणीय खेम्पो गुरुलाई कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु। जय बुद्ध।
जुन अन्तिम अन्तर्भावको जुन यात्राको क्रम छ त्यो समयमा तपाईँ हामीहरूले जुन कर्म कर्तव्य चाहिँ नबिराइकन त्यो जुन एउटा एकदमै विशुद्धद्वारा चाहिँ त्यो कर्मकाण्डलाई चाहिँ पुरा गर्नु एकदमै अति आवश्यक हुन्छ।
पुनः सबै इष्टमित्रहरू आइपुग्नु भएछ। पूजा सुरु भइसकेको छ है।
आजको समयमा, आजको दिनमा चाहिँ हामीले कुनै भुलचुक र तपाईँको चाहिँ विधि विपरीत गर्नु पुग्यो भने चाहिँ उहाँको जुन अन्तर्भावको जुन यात्रा छ असफल हुनु पुगिन्छ भनेर भन्नुहुन्छ। वास्तवमा अब उहाँले पक्कै पनि हजुर उहाँले भने जस्तै धर्मात्मा हुनुहुन्छ र एकदमै अभ्यासकर्ता हुनुहुन्छ। त्यो हुनुभएको कारणले गर्दाखेरि उहाँले अन्तर्भावको जुन एउटा समय अथवा अन्तर्भावको देह प्राप्ति नभएको हुनसक्छ। किनभने जो व्यक्तिले कुशल कर्म सही तरिकाले सञ्चय गर्छ र सही तरिकाले धर्म अभ्यास गर्छ त्यो व्यक्तिले अन्तर्भावको जुन एउटा दुःख भोग्नु पर्दैन, सिधै तपाईँको चाहिँ बुद्ध भूमि अथवा बुद्ध ज्ञान प्राप्ति हुन्छ भनेर भन्नुभएको छ होइन। जुन अन्तर्भाव शास्त्रहरूमा जो व्यक्ति एकदमै पाप कर्म गर्नेले पनि अन्तर्भाव प्राप्ति हुँदैन, सिधै चाहिँ ऊ नरकलोकमा प्राप्ति हुन्छ भनेर भन्नुभएको छ। र जो व्यक्तिले धर्म कर्म राम्रो गर्दैन, तपाईँको चाहिँ पाप कर्म गर्ने खासै गर्ने त्यो व्यक्तिहरू चाहिँ अन्तर्भावको जुन एउटा देह प्राप्ति हुन्छ र फेरि पनि अन्तर्भावको जुन एउटा के भन्छ समयमा चाहिँ उसले गुरुजनद्वारा धर्मदेशना र अभिषेक प्रदान गरेर मार्गदर्शन गरेर फेरि उसलाई चाहिँ एउटा अवसरद्वारा चाहिँ उसले चाहिँ बुद्ध ज्ञान प्राप्ति गर्नु सक्ने जुन अवसर प्राप्ति हुन्छ भनेर भन्नुभएको छ। त्यसै कारण आज 49औँ दिन भन्दा अन्तिम चाड हो। आजको दिनमा विशेष गरेर फेरि तपाईँको चाहिँ स्वभाव के अरे मृत्यु क्षणको दुःखको अन्तर्भावको जुन एउटा दुःख फेरि पनि भोग्नु पुग्छ भनेर भन्नुभएको छ। जो व्यक्ति अन्तर्भावमा पुग्छ त्यो समयमा जसरी हामी मृत्यु समयमा चाहिँ दुःख प्राप्ति हुन्छ त्यो दुःख फेरि यो समयमा भोग्नु गएको अथवा भोग्नु पर्ने हुनुभएको कारणले गर्दाखेरि त्यो दुःख चाहिँ प्राप्ति नहोस् र त्यो दुःखलाई चाहिँ मुक्ति गराउनुको निमित्त चाहिँ के भन्छ पूजा विधि पूजाआजा गर्ने अथवा उहाँको निमित्त कुशल कर्म सञ्चय गर्ने, पुण्य कर्म सञ्चय गर्नु सबै चाहिँ उहाँको अन्तर्भावको दुःखलाई चाहिँ शुद्धिकरण गर्नुको निमित्त अथवा दुःखलाई हटाउनुको निमित्त चाहिँ त्यो जुन साधना अथवा तपाईँको चाहिँ पूजाआजाहरू चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। विशेष गरेर आज हजुरहरू चाहिँ यहाँ यस्तो धेरै टाढा टाढासम्म के भन्छ ठाउँबाट चाहिँ समय निकालेर यहाँ आउनुभएको छ। यो किन हो भन्दा विशेष गरेर उहाँको आत्माले शान्ति होस् र उहाँको जुन अंशले चाहिँ बुद्ध ज्ञान प्राप्ति होस् र बुद्ध भूमि प्राप्ति होस् भन्ने सुविचारको साथ हजुरहरू यहाँ आइसकेपछि हजुरहरूले पनि त्यो जुन एउटा बोधिसत्वको भावना अथवा चतुष्पादको भावना उत्पन्न गरिकन उहाँलाई जुन एउटा सही तरिकाले मार्गदर्शन गर्नु सक्ने क्षमतायुक्त अथवा क्षमतावान बनिकन हजुरहरूले पनि उहाँलाई त्यो द्वारा प्रार्थना गर्नु सक्यो भने पक्कै पनि हजुरहरू यहाँ आएको चाहिँ अर्थसिद्ध हुन्छ अथवा अर्थपूर्ण हुन जान्छ। नत्र भने त्यसले झन् बेफाइदा गर्नु भेट्छ। त्यस कारण हजुरहरूले चाहिँ अलिकता शान्त भएर अलिकता बोधिसत्वको भावना उत्पन्न गरेर पूजा गर्नु अनुरोध गर्न चाहेँ। अब पूजा चाहिँ के गरिन्छ भने प्रवाह थुङ्गु भनेर भन्नुभएको छ। प्रवाह थुङ्गु भने विशेष गरेर गुरु पद्मसम्भवले चाहिँ सम्पूर्ण के भन्छ तन्त्र र तपाईँको चाहिँ आगमहरूको सार समेटिएको भगवान अवलोकितेश्वरको द्वारा चाहिँ साधना गर्ने त्यो विधि हो। त्यो पनि विशेष गरेर अहिले भनेको चाहिँ सम्पूर्ण तन्त्र र आगमहरूको सार समेटिएको त्रिकाल बुद्धहरूको सबै बुद्धहरूको कृपा र कृति समेटिएका तथागत अवलोकितेश्वरको जुन प्रवाह अथवा यो दुर्गति अथवा नरकलोकको जरैबाट चाहिँ सफा बनाएर पनि लोकमा पुर्याउने जुन अभ्यास हो, यो अभ्यासको पद्मसम्भवले त्यो समयमा चाहिँ सम्पूर्ण प्राणीहरूको उद्धारको निमित्त चाहिँ उहाँले बताउनु भयो र त्यो समयमा उहाँले चाहिँ निधिमा लुकाएर पछिल्लो समयमा चाहिँ उहाँकै स्वरूप मान्छेको रूपमा जुन एउटा अवतारिक एउटा स्वरूप देखिनु भयो भने उहाँले चाहिँ यो निधि ग्रहण गरेर चाहिँ अहिले यसरी चाहिँ सर्व प्राणीको निमित्त अथवा सर्व प्राणीले अभ्यास गरेर त्यो अभ्यासद्वारा
बस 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 बस, अब उता कुर्सीमा बस, यहीँ बस बस बस, यहाँ बस पुच्चु बस, त्यहीँ बस्ने, यता फर्केर बस नि त। कुर्सी यता लिएर आऊ, हाम्रो नाति हो कि। ल ला, बत्ती बाल्ने बेला गर्छु के होइन। कान्छी नन्द।
कसले बत्ती ल्याउनु भन्छ आउनुहोस्।
हजुर ए हो, ल ल ल, मलाई पनि खिच्दिनु नि त अलिअलि।
कुन चाहिँ
हजुर बाल्नुभयो
बाल्छु बाल्छु।
दिदी बत्ती?
भयो भयो भन्ने।
जानु, गुरुमा जानु, जानु, गुरुकोमा जानु,
अलि हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस्। यहाँ अगाडि लाइन बस्नुहोस् ल।
ठुल दिदी, कान्छी नन्द।
बाल्नु बाल्नु बाल्नु। अझै बत्तीहरू छ है, प्लिज तपाईँहरू कम्प्लिट गर्नुहोस् छिटो।
हाम्रो त्यहाँ फोटोको अगाडि नबस्नुहोस् ल।
हजुर, फोटो सेक्नु भएन अरे। अलिक पछि अलिक पछि जानुहोस्, अलिक पछि, अलिक पछि, अलिक पछि, कोही यतै बस्नुहोस्।
ल दुई लाइन बनाउनुहोस् है, दुई लाइन, दुई लाइन बनाउनुहोस्, दुई लाइन, दुई लाइन बनाउनुहोस्। त्यो फोटोको पछाडि गयो भने हुन्छ, हाम्रो त्यो फोटोको पछाडि जाँदा पनि हुन्छ है।
बत्ती बोलेन, बत्ती बोलेन।
हुन्छ। पाठ गर्नुभन्दा अगाडि हजुरहरूले त्यो भावना गरेर हुन्छ, बत्ती बाल्दैछ। अलि हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस्, शान्त भएर सुनिदिनुहोस्। तपाईँहरूले हल्ला गरिदियो भने के हुन्छ भन्दाखेरि पूजामा डिस्टर्ब हुन्छ।
पूजामा बाधा पुग्यो भने जो व्यक्तिको लागि पूजा गर्न आएको छ त्यो पूजा के भन्छ व्यक्तिको मार्ग अथवा बाटो चाहिँ भट्किन सकिन्छ। त्यस कारण हजुरहरूले शान्त भएर सुनेर बस्नु होला। हामी यहाँ एकदमै बढी मात्रामा मान्छे उपस्थित भएर बढी तपाईँको चाहिँ पूजाको सामग्री जुन सजावटले भरिपूर्ण गरेर मात्रै पूजा विधि सम्पन्न हुन्छ भने त्यो पनि हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ बोधिचित्तको भावना चाहिँ उत्पन्न गर्नुपर्ने सबभन्दा नभई नहुने चाहिँ त्यो हो। हो हल्ला गरेर पूजा हुँदैन। त्यस कारणले हो हल्ला गरेर पूजामा उल्टै तपाईँको चाहिँ हानि पुग्न पुगिन्छ। हानि पुग्यो भने के हुन्छ, गलत दिशातिर जाने डर हुन्छ। गलत दिशामा गयो भने त्यसलाई फेरि फर्काएर ल्याउनु चाहिँ एकदमै कठिनाइ हुन्छ, गाह्रो हुन्छ। त्यस कारणले हजुरहरूले फेरि अन्यथा नठानिदिनुहोस्। किन भन्छ अज्ञानताको कारणले गर्दाखेरि हो। त्यही अज्ञानतालाई चाहिँ कटनी गर्नुको निमित्त जुन तपाईँ हामीहरूले चाहिँ बोकिरहेको बत्ती साधारण बत्ती नभएर चाहिँ प्रज्ञाको चाहिँ एउटा दियो अथवा प्रज्ञाको ज्योति को रूपमा चाहिँ प्रकट भएर चाहिँ सम्पूर्ण सर्वको प्राणीहरूको अज्ञानता रूपी अन्धकारलाई चाहिँ हटाएर जुन बुद्ध र बोधिसत्वहरूको देह साक्षात रूपमा चाहिँ प्राप्ति होस् भन्ने खालको त्यस्तो भावना उत्पन्न गरेर चाहिँ बाल्नु एकदमै जरुरी हुन्छ। नत्र यो देखाएर मात्र काम लाग्दैन। मेन कुरा चाहिँ के हो, भित्र मनभित्रबाट चाहिँ त्यो भावना चाहिँ जगाउनु एकदम जरुरी हुन्छ। त्यस कारणले सम्पा गेदामी गेबी जेटागी गेदु सुङ्गेन चाहिँ जेमिडो भनेर चाहिँ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो मनमा कुशल र अकुशल कर्म हुनु भनेको चाहिँ मनको स्वभावमा भर पर्छ। मनको स्वभाव चाहिँ तपाईँको चाहिँ के भन्छ विशुद्ध र चोखो निष्ठ भयो भने मात्रै चाहिँ कुशल कर्म अथवा पुण्य सञ्चय गर्छ। जुन सामग्री बढी मात्रामा सजाएर मान्छे धेरै भेला भएर मात्रै चाहिँ कुशल अथवा पुण्य हुनु जाँदैन। पुण्य हुनु
म ए पोख्यो पोख्यो, म लगिदिउँ त, म लगिदिउँ फुपू, म लगिदिउँ पुऱ्याइदिउँ कि हजुर जानुहुन्छ? म जानुहुन्छ हजुर? ए ल ल जानु जानु। घिउ पोख्नु लाग्यो हजुर। हजुर
त्यो पुरानो र नयाँको मिल्दैन ट्याक्क
यो लगिदिउँ लानुहुन्छ? यो जान्छ लगिदिन्छ।
कोरा बन्दुक भनेर हेर्नुहोस् न माथि
हामीले दिदीहरू पनि खिचिदिउँ न अलिअलि।
दीप यो भयो नि यो तपाईँले भन्नुभयो।
नमस्ते भन्नुपर्छ, नमस्ते।
के हो नाम के अरे? बिर्सेँ। रे हो? रे ए रे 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 रे। ए छोरा लु नमस्ते, ल भाग्यमानी। हिजो आएको अनि खोइ त अघिदेखि भर्खरै आएको अहिले यहाँ चाहिँ हो र। नमस्ते भाग्यमानी, नमस्ते नमस्ते नमस्ते, लु भाग्यमानी भाग्यमानी। अघि नै तिमीले गर्दै कतिचोटि गरी नातिनीले। ए पछि चाहिँ बाल्टो चाहिँ त्यहाँ बाहिर राख्नुहुन्छ कि। ल आएन, छुट्टी छैन। यहाँ पनि बत्ती छ। हामी चाहिँ बत्ती बाल्न क्युमा म पनि। ल ए thank you दिदी, thank you दिदी, आउनु न, thank you दिदी है। हजुर छोरी नाम के हो? छोरीको समर्थ होस्। Thank you भनिदिनु है हजुर। ए हो हजुर हजुर, ए हजुर हजुर दिदी, हजुर पनि खुसी लाग्यो है। नानीलाई पनि thank you भनिदिनु है। हस् हस्। बुलाई धेरै thank you है। यहाँ दिदीको सासूलाई बेसरी हेर्नुहुन्छ अरे। Thank you thank you thank you. ल हजुर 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 दिदी है, thank you दिदी।
Mani Padme Mani Padme Mani Padme Mani Padme Mani Padme Mani Padme.
मे हो नि ओम मणि पे ओम मणि पे हो नि नि ओम मणि पे मे हो नि ओम मणि पे हो नि ओम मणि पे। पनि हेर्नुहुन्छ। Thank you दिदी भाइ, धेरै धेरै धन्यवाद। हजुर thank you. ए हो, सो धेरै धेरै thank you है। बाबुहरूको नाम के होला है? बुहारीहरूको नाम? पवित्र। ल ल पवित्र बुहारी, किरण भाइ, के अरे भाइलाई thank you है। हजुर thank you. हजुर कहाँ बस्नुहुन्छ दिदी? हजुर अरुणाचलमै बस्नुहुन्छ। हजुर thank you दिदी है। हजुरको प्रदर्शन पनि पऱ्यो है। हजुर।
अहिले चाहिँ हल्का नास्ता है, नास्ता यो चाहिँ आलुदम, टिकटक छ। हजुर हजुर नन्दजी, यो चना रहेछ, यो चाहिँ खिर है। हजुर सेलरोटी भन्नुहोस्। हजुर ए भ्लग बनाउनु साथी कि नाम के रहेछ न? इन्द्र राणा। हजुर हजुर हजुर, एक मिनटसम्मको, एक मिनट। नन्दजी। ल दिदी, मेरो भ्लगलाई बेसरी माया गर्ने दिदीलाई खिच्नु पर्यो। यहाँ आउनु न, यता आउनु न, यता फर्किनु आउनु न भाइ। ल कति राम्रो हुनुहुन्छ यस्तो गोरी मान्छे, हामी हेर्नु त कति राम्रो हुनुहुन्छ। ल thank you दिदी, मेरो भ्लग यस्तो हेर्नुहुन्छ अरे के, यसै हेर्नुहुन्छ। ल thank you दिदी। हजुर thank you दिदी। हजुर मेरो छोरा त उहाँ बढीमा कति रे बढीमा न के ननिटन, ननिटन, सरी मेरो प्रोनाउन्स फेरि। ल ल शनिबार भेटौँला। ल यो छोरा हो के, जेठाजीको छोरा, मेरो साइला ससुराको नाति, मेरो ससुरा चाहिँ माइला, यहाँ फुपू चाहिँ जेठा, फुपू दिदीहरू चाहिँ जेठाको छोरा सबै सब बिदा लिँदैछ। ल फाइनल बिदा भयो। ल ल राम्रोसँग जानु। हजुर दिदी चाहिँ यहाँ हजुर हजुर चाहिँ यहाँ बत्तीमा बस्नुहुन्छ नि, बत्ती यहाँ कोठा छ नि त, बत्ती लिने ठाउँमा के उहाँ दिदी चाहिँ। ए ए यहाँबाट हजुर,
यहीँबाट लग्ने, यहीँबाट लाएर बाल्ने हो।
ए हजुर हुन्छ हुन्छ ठिकै छ।
माथि आए पनि हुन्छ नि, बत्तीलाई बाल्ने हो।
हजुर हजुर हजुर
यहाँ फेरि अरूलाई तयारी गर्नु पऱ्यो नि छोरी, के गर्ने?
हजुर है, दिनदिनै आउनुहुन्छ है 6 बजीसम्म है, 10 घन्टा होइन?
दिँदैन, 8 बजेबाट 6 बजे। खै कति घन्टा हो घन्टा त थाहा छैन, हामी टाइम पास गर्नेलाई घन्टा
ए 10 बजीदेखि 6 बजीसम्म?
8 बजेबाट बेलुकाको 6:30, कोही बेला त
6 6 ए 8 9 9:30 ए
8 बजे
10 घन्टै भयो, 10 घन्टा 9.5 घन्टा है।
यस्तै हो।
कति बलियो हुनुहुन्छ हजुरहरू त दिदी।
यसरी भेट्नु पाइएछ।
छामै भन्नु पर्यो। हजुर के को बोझै हुने हो, हामी 50को नाइस।
बजे भन, म 80 वर्षको हो, 80 वर्ष मान्छेलाई
छ्यामा हो नि मेरो आमाको। हजुर छ्यामा हजुर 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 धन्यवाद।
ल त्यो पनि राम्रै हो होइन, आमासरी मानेको। ल आशीर्वाद आशीर्वाद है, निरोगी हुनु है, यस्तै खुसी खुसी गरेर बोल्नु पाओस् है।
हजुर क्षमा हजुर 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 हस् हस्।
यहीँ हो मनाउने।
तपाईँले अब विशेष गरेर उहाँलाई उहाँको कर्मसिद्धिको गरेर उहाँको विहारमा उहाँको सट्टामा चाहिँ उहाँको शरीर वचन मनद्वारा जति पनि अशुद्ध कर्महरू भएको छ है, जानी जानी गरेको होइन, तैपनि अनायासमै हामी संसारको प्राणीहरूले असङ्ख्य पाप कर्महरू चाहिँ भइरहेका हुन्छन्। त्यो पाप कर्मलाई चाहिँ परिशोधन गर्नको निम्ति चाहिँ स्वयं उहाँ आफै यहाँ आएर उहाँ आफैले जुन गर्न सक्ने क्षमता योग्य नभएको कारणले गर्दाखेरि उहाँको जुन नजिकको मान्छे को हुनुहुन्छ उहाँले चाहिँ उहाँको सट्टामा गरिदियो भने पक्कै पनि त्यो जुन पुण्य चाहिँ उहाँलाई प्राप्त हुन्छ भन्ने त्यो विश्वासको आधारमा चाहिँ यो ढोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि शरीर वचन मन है त्यसको जुन पाप कर्म चाहिँ शुद्धिकरण होस्, प्रायश्चित होस् भनेर चाहिँ हजुरले ढोग्नुपर्ने हुन्छ। एकछिन पाठ गर्छ, त्यो पाठ नसक्नेसम्म है।
बिचरा भान्जाले फेरि चप्पल खोलिदिनु भयो। पर्दैन, म पर्दैन, म त खाली खुट्टै हिँडेछु कि पर्दैन। लाउनु लाउनु लु।
आगो भएछ खोइ ज्वाइँलाई त कहाँ आगो बन्द ज्वाइँलाई ए ज्वाइँले यस्तो बोल्नु भएको छ। दिदी खाने होइन होइन, एकछिन पहिले चाहिँ भएर खोल्यो त्यहाँबाट है। खोइ दिदी, खोइ दिदी, दिदी खोले हालिदिनु भयो। पखात भयो दिदी
दिदी को छन्?
हाल्छ हाल्नु। दिदी खोइ दिदी।
ए हावाले पनि होला घरबाट उठेको।
किन हाल त?
नास्ता लिँदै हुनुहुन्छ? होइन, अहिले पछि खान्छु, अब आजी एकछिन पछि सिधै पूजा सिधिएपछि खानु पर्ला, भोक लाग्छ छैन, खानु लिँदै गर्नु, लिँदै गर्नु है। हजुर हजुर। यहाँ दिदीले पनि मेरो भ्लग हेर्नुहुन्छ अरे के त।
दिदीहरूले दुईजना दिदी भ्लग हेर्नुहोस्, दिदी हजुर नन्द भाउजू हो। हजुर ए हो, सम्झे सम्झिने फेरि। ए ल ल राम्रो।
साथै आज जति यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद। र मैले खासै भन्न के खोजेँ भने, र हाम्रो यो चलनमा अलिअलि स्याइ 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 गर्ने चलन छ। सायद तपाईँहरू अब चेलीबेटीहरूलाई स्याइ स्याइ गर्ने भनेर तम्दार भएर आउनुभएको छ होला। अब हाम्रो अब स्याइ स्याइलाई अलिकति घटाउँदै गर्दा र हामीले नेपालमा नि उहाँहरूले दिदी र बहिनीले स्याइ स्याइ नगर्ने भनेर चेलीबेटीलाई खाता खोल्नुभयो र उहाँको लिमिटमा सबैले त्यो गर्नुभयो। कसैले स्याइ स्याइ गर्नु भएन, सायद कसैले गर्नु होला भित्रभित्र, तर बाहिरबाट कसैले नगर्ने भनेर गर्नु होला। आज पनि सायद तपाईँहरू कतिपय चाहिँ हो मैले त मान्दैन, फेरि पनि स्याइ स्याइ गर्न पाएँ ओहो भाडा लाग्थ्यो कि भन्ने यो चलन छ हाम्रोमा। यो हाम्रो गुरुको चलन अलिकति घटाउँदै गएर स्याइ स्याइ नगर्ने र हामीले दिदी र बहिनीको सल्लाह अनुसार हामीले बाहिर खाता खोलेका छौँ होइन, दुई बहिनीको नाममा। चेलीबेटी दाजुहरू नेपालमा हुनुहुन्छ, उहाँहरू खोलेको कुरो भएन यहाँ, र दुई बहिनी हुनुहुन्छ यहाँ र उहाँहरूको म्याक्सिमम् भनेको 10 पाउन्ड, एकजनाको नाममा 10 पाउन्ड बाहिर खाता खोलेको छ। कसैले गाह्रो नमानिदिनु होला। तपाईँहरू कम तयार भएर आए तापनि प्लिज यहाँ चाहिँ कसैले पनि स्याइ स्याइ नगरिदिनु भन्ने मेरो एकदम विनम्र अनुरोध गर्दछु। र बाहिर दुई बहिनीको प्रितम बहिनी र मिना दिदीको नाममा चाहिँ लालकाजी भाइ सोझीले खाता खोल्नु भएको छ र उहाँ गएर तपाईँहरूले 10-10 पाउन्ड ल्याइदिनु होला, त्यही ठुलो कुरो हो है। तपाईँलाई यो गर्दै मेरो तपाईँले बिन्ती छ। धन्यवाद।
गुरुहरूलाई छ्याछ्यालो टसी धेरै आज बोल्न मन लाग्यो। मेरो आमा त्यसरी खुसी भयो होला सबै इष्टमित्र देख्दाखेरि। मेरो आमाको बानी नै त्यही थियो पहिलादेखिको, इष्टमित्र घरमा आएर आफै बनाउने आफै खाने गरिदिनु खुसी हुन्थ्यो। गुरुहरूको सेवा बेसरी गर्नुभएको हो। सेवा नै धर्म हो भन्ने हाम्रो आमाले देखाउनु भयो। गुरुहरू 6 महिना 8 महिना बसेर घरमा बसेर थुन्का लेखेको, चिठीहरू लेखेको 11वटा छ मेरो आमाको देनहरू। त्यही धर्मले होला मेरो आमा यो उमेरसम्म नि अस्ति चैतमा 2 पुगेर 3मा लाग्यो। 103 वर्षसम्म पनि हामीले गु सोध्नु परेन, मुख सोध्नु परेन। अझै पनि आएको इष्टमित्रलाई आफै सोध्नुहुन्थ्यो, फलानाले चिया खायो, फलानाले खाजा खायो, फलानालाई फुल काटेर दिएन भन्नुहुन्थ्यो। अनि खालि ठुसै बसेर जानुभयो, बिरामी पनि भएन। खालि म आज जसो बोल्दाखेरि पनि आमाले खाना खानु भएको छैन भनेर बुहारीले फोन गरेर रहेछ। म बोलेँ ठुसै बसिरहनु भएको, अनि आमालाई सुत न भनेको, सुत्न मान्नुहुन्न भन्ने। आफू जाने दिनमा पनि बिहान ज्वरो छैन, टाउको दुखे छैन, पेट दुखे छैन। अनि सेलेन पानी चढाएको छ घरमै लिएर। अनि अब के अरे म टोयलेट जान्छु भनेर के उठाएर आफै हात समातेर टोयलेट जानुभएको रे। अनि आएर सेलेन पानी चढाए के गरेपछि के अरे ल दुध खानुहोस् भनेर दुध ल्याइदिएको बुहारीले म खान्न भनेर घुचारेछ। अनि तिमी त नखाने भयो, हामी त खानु पऱ्यो, त्यसो भने हामी खान्छौँ भनेको खा खा भनेर। अनि भातसात खाएर आउँदाखेरि त अब सुतौँ खान्छु अब बुढीमा हो, आफू खाँदैन हामी मात्रै खा भन्छ भनेर छुन जानु त आमा त त्यत्तिकै छैन। अनि सुतौँ भनेर छुँदाखेरि त रहन्छ अरे। अनि हाम्रो आमा त धेरै ध्यानै बसेर गए जस्तो छ। उहिले इष्टमित्रहरू आएर, गुरुहरू आएर 6 महिना 8 महिना बस्यो। अनि जाँदाखेरि रुनुहुन्थ्यो हाम्रो आमा, बाटो बाटो कुरा हागमा अलिक छिटो आइज है भनेर रुनुहुन्थ्यो। दया नै धर्म हो, आफूले गरेको कर्म हो भन्ने फल हाम्रो आमाले देखायो। सबै इष्टमित्रहरू हामी पनि त्यसरी जान पाऊँ भन्ने म प्रार्थना गरिराखेको छु। आज चाहिँ आमा खुसी भयो होला, धेरै मान्छे घरमा आयो भने खुसी हुन्थ्यो। जाँदाखेरि बाटोसम्म छोड्न गएर रुने रोएर फर्केर आउनुहुन्थ्यो। सम्पत्ति सकिन्छ कि भन्ने हाम्रो आमालाई डर थिएन, अर्काले खाइदिन्छ कि भन्ने डर थिएन। आएर इष्टमित्र खाइदिएथ्यौँ, खुसी हुने हाम्रो आमा हुनुहुन्थ्यो। त्यो उमेरसम्म पनि जो गए पनि म फलाना को हो भन्दा फलाना हो भनेर भन्नुहुन्थ्यो अरे। हामीलाई जाने बेलामा कति माया गर्नु भएन, ज्वाइँलाई बेसरी खोज्ने, भात खायो फलानाले, चिया खायो फलानालाई खाजा दिएन, फ्रुट दिएन भने हामीलाई कति नखोज्ने। बहिनीहरूले आमाले किन हामीलाई खोज्दैन, किन केही भन्दैन भन्दा आमा कस्तो भाग्य बुझ्ने छ, आफूले छोडेर जाने बेलामा हामीले माया गरेर रुन्छ भनेर हो भनेर भन्थेँ मैले। त्यस्तै जस्तो हामीलाई कति नखोज्ने, ज्वाइँलाई बेसरी खोज्ने। अनि एउटा कुरा हाम्रो बाउको पालादेखि नै यो लेख्ने भन्ने चिज बाउको पालादेखि गरेको हो। तिन राति हार्नु हाम्रो बाउको पालादेखि हाम्रो शास्त्रमा छैन। भैँसी काटेर के अरे हार्नु गर्ने हाम्रो शास्त्रमा छैन, के तिन राति हार्नु गर्ने हाम्रो शास्त्रमा छैन भनेर मुलावादीको मुखिया बाजे, दात्रोको के अरे सुन्दर बाजे, हाम्रो गाउँको धीरज बाजेले सबै सहयोग गरेर हाम्रो पालादेखिको, हाम्रो बाउको पालादेखि यो लेख्ने चलन गरेको, स्याहा गर्ने छोडेको बाउको पालादेखि हो। तिन राति हार्गी गरेको छोडेको हाम्रो बाउको पालादेखि, भैँसी काटेर हार्नु गर्ने छोडेको हाम्रो बाउको पालादेखि हो। अहिले फेरि कहाँबाट के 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 फेरि स्याहा गर्ने चलन आयो। त्यो भएर अब हामीले यो नराम्रो चिजहरू छोडौँ, राम्रो राम्रो चिजलाई बरु सहयोग गरौँ, राम्रो राम्रो चिजलाई फलो गरौँ। अनि एउटा कुरा फेरि हामी नेपालको हाम्रो संस्कृति झल्काउने हो भन्छ, गुनियो चोलो लगाउँछ, अनि के अरे आफ्नो के अरे भाषाभूषा छोड्ने होइन भन्छ, गुरुङ ड्रेस लगाउने, थकाली ड्रेस लगाउने, नेवार ड्रेस लगाउने गर्छ। अनि यो मर्दाखेरि फेरि यहाँको सिकेर खालि कालो लुगा लगाउने, सबैले कालो लुगा लगाएर जाने। अहिले हाम्रो मुलसीहरूले, मेरो ठुलो मामुको छोरीहरू हो उहाँहरू, ठुलो मामुको छोरीहरूले हाम्रो बाउको पाला, मेरो मामा हुनुहुन्छ 100 वर्षको ठुलो मामा, कान्छो मामा अहिले के अरे हामीले 80 वर्षको बर्थडे मनाएको अहिले 5 वर्ष भयो कि 6 वर्ष भयो मामा हुनुहुन्छ। मामा कान्छा ठुलो मामाको ठुलो मामा 100 वर्षको हुनुहुन्छ। अनि यो राम्रो कुराहरू हाम्रो चलन गर्ने हो भने यो नराम्रो कुरा चाहिँ कालो लुगा लगाएर के अरे मलमी जानुपर्ने यो के कारण हो? त्यही भएर अहिले यो हाम्रो मामाको छोरीहरूले अहिले 1 वर्ष जति भयो जसलाई पनि रातो लुगा दिनुहुन्छ, जहाँ पनि यतिखेर पनि सबैलाई पछ्यौरा ड्रेसहरू ल्याइदिनु भएको छ। कति ठाउँमा के अरे जाडो महिनामा उसहरू दिनुहुन्छ, के अरे ज्याकेटहरू दिनुहुन्छ। श्री गुरुले पनि त्यही भन्नुहुन्छ, किन कालो लुगा लगाउने, यो हाम्रो रीतिथिति होइन। विदेशमै भए पनि विदेशी आफू चाहिँ हाम्रो गाउँघरको संस्कारहरू छोड्ने होइन भनेर चलन। यो नराम्रो कुरोमा चाहिँ किन कालो लुगा लगाउनु पर्यो भन्नुहुन्थ्यो गुरुले पनि। उहाँहरूले पनि त्यही सोचेर के अरे रातो लुगा जति पनि रातो लुगा बाल्नुहुन्छ। ल धन्यवाद गुरुहरूलाई। आमा आज राम्रो ठाउँमा जन्म दिनुभयो होला। लोकेश्वरी के अरे होपमेले साथमा लैजानुहोस् आमालाई। गुरुहरूलाई धन्यवाद, धन्यवाद। सबै इष्टमित्रहरू आइदिनु भयो, सबैलाई नमस्कार, धन्यवाद।
राम्रो पूजा भयो है। ओहो नि।
कस्तो राम्रो पढ्नुभएको है। आम्मा। हजुर, म त यहाँ पूजामा आएको, कोसेली पनि पाएँ कि मेरो यहाँ नन्दज्यू।
यहाँ हामी अस्ति हाम्रो भाइ खलकको पार्टी थियो नि त जुलाई 26मा, अनि फुपू त्यस्तो भयो जानै पाएन, यहीँ बोकेर आउनु भएछ कि भेट हुन्छ नि। Thank you. यहाँ जेठानी दिदी है, म त फर्स्ट टाइम भेटेछु है। आमाजी ए हो, हाम्रो चाहिँ खाना खुलेको छ। लिनु लिनु नानी, खुलेको छ। आयो। हाम्रो चाहिँ अझ प्लेन राइस छ है, दाल सब्जी भेज हो नि त होइन, सब्जी छ। ल हाम्रो नन्दाजी त होइन कस्तो मजाले सुको रोटी हाल्दै हुनुहुन्छ कि। डढ्यो डढ्यो खिर थियो कि अघि नास्ताको लागि, नास्ता पानीको लागि होइन। मलाई त अलिअलि भोक लाग्यो कि, भोक लागेन, बुहारी मान्छेहरू पनि खानु पऱ्यो, दिदीहरू पूजामै हुनुहुन्छ, अलिअलि भोक पनि लाग्यो कि। अहिले खाना त खुलेको छ, खाना चाहिँ पछि खान्छु, खिर खानु मन लाग्यो कि। र भान्जा भान्जीहरू त यताको पो रहेछ ग्रुप। भान्जा बस्दै थियो ल, ठाउँ छोडिदिएको त।
पुण्य परिणाम गर्नु अति आवश्यकता छ। त्यस कारणले हजुरहरू सबैजनाले आज विशेष गरेर उहाँको जुन आत्माले भगवान् बुद्धको देह प्राप्ति होस् भन्ने जुन भक्तिभावका साथ पुण्य परिणामको पाठ गरिदिनु होला सबैजनाले।
देदा कुङ्गी जिसुङ दुलो चिङ्गे बादिदा थाम्चे रप्तु।
ए पूजा समाप्त भयो होला अब। अन्तिम अन्तिम। कस्तो राम्रो पढ्नु भएको दिदीहरूले, कति राम्रो भयो। ए हजुरले भन्नुभएको दिदीले। ए म त ए आइज आइज, अरे तिम्रो नाम के हो? आऊ आऊ, आइज आइज आइज, बाबा जाने, बाबा आऊ, बाबा जाऊ बाबा। ए मामा, कान्छो मामा दिदीको मामा माइजी।
हजुर, यहाँ सबैलाई चाहिँ नमस्कार गर्न चाहन्छु। कृपया सबैजनाले खाना खाएर मात्रै गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ मिना माइजू र मामाले चाहिँ यहाँलाई चाहिँ खाना खाएर मात्रै गइदिनु हुन अनुरोध गर्नुभएको छ। तसर्थ यहाँ सबैजनाले खाना खाएर प्रसाद लिएर मात्रै गइदिनु हुन म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबै दिदीको तर्फबाट है, दिदी कान्छी नन्दको तर्फबाट मामालाई।
ठुलो गुरुहरू ल।
हाम्रो पूजा सिद्धि है। म भिडियो बनाएको छु नि है, मेरो फुपूहरूको सम्झना हुन्छ नि पछिसम्म होइन। हजुर हो हजुर। ल दिदीहरू त बोक्नु चिया त नानी भयो। भयो भयो भयो। तिमी खायौ? हो खायो ल। खाना खाना लिनुभयो खाना?
खानु लिनुभयो? हजुर फुपू हो हजुरको, दाईको फुपू अरे। हजुर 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 हजुर। ल फुपू दिदीहरू, ओ नन्दा यहाँ आजीहरू हुनुहुन्छ। दिदी खाना खान लिनुभयो? त्यो ए चिया हो। छोरीहरू खाना खाँदैछ। हाम्रो सानो मान्छे साँच्ची साँच्ची साँच्ची।
हुने मान्छे त त्यसो भने नहुने के गर्छ?
ल दिदीभाइको डिस्कस हुँदैछ।
नभन्नुहोस्, हुने मान्छे गम्किन्छ, नहुने चम्किन्छ त्यही हो। हामी के छ, हुने मान्छे
सेफ ड्राइभ। ल बाई बाई टाटा। के अरे नाति तिम्रो नाम? म त बिर्सेँ तिम्रो नाम। साहस संस्कार। चिने चिने है। नानु बा, अघि म एक थाल खिर खाएर गएको, अहिले पनि हेर्नु त मेरो गएको, अहिले पनि खायो।
बाबा र हामी
ल बाबा आजी खाना खाँदै हुनुहुन्छ।
बल्ल बल्ल होइन
खाना खाए संस्कार खाना खानु खानु लिनु हुन्छ हुन्छ भाइ, लिनु लिनु हुन्छ हुन्छ, हामी लिनु लिनु, हामी त लिँदैछौँ।
खाटी छ, खाटी छ क्या, बोल्नुले पनि खाटी छ क्या। हाम्रो जस्तो के, हाम्रो मामा जस्तो के, ए मामा
नमस्ते ल ल बाई बाई। नमस्ते ल ल बाई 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 बाई। बहिनी जानु लाग्नुहुन्छ दिदीको फुपूको ए मामाको छोरीहरू। भान्जी छोरीहरू उता हुनुहुन्छ फेरि।
ल अब समय यसरी है साथीहरू, पोखराको बहिनीहरू। हजुर यो हजुर नाचेको नाचेको मैले खिच्छु क्या।
मायाको छोरी माया जस्तो देख्छ होइन।
म चाहिँ झक्क देखेँ नि त।
नातिहरू कान्छी नन्दा र मेरो ठुलो दिदीको नातिनी, नातिहरू, नाति यता छोरा कान्छी छोरा, यता नातिनी, ए सान्ची ठुलो भान्जी, यता नि भान्जी, हाम्रो भान्जी, यता नातिनी, ठुलो दिदीको नातिनी, यता हाम्रो दाई, यता कान्छो दाई, उता भान्जी हो, नातिनीहरू ल, यता त छोरी। सजला सजला ल त हेर मजालाई कति राम्रो देखेछ कुर्ता सुरुवालमा। ए thank you, you welcome. ठुलो दिदीको नातिनी, यता कान्छी नन्दको नातिनी, उता ठुलो भान्जी, यता कान्छी भान्जी, ठुलो दिदी, उता बुहारी छोरी हो, यता पहेँलो कुर्ता सुरुवाल लाउने छोरी, यता पनि छोरी, यता बाबा। ए रमाइलो। आत्यो बाबा, ए कता जानुभएको छ? हामी चाहिँ अब घर जान लागेको है।
यसको जोडी
आशा, आशा होइन तिमी? आशा है। आयो म त कन्फ्युजै हुन्छ कि दुइटा भान्जी अझै कति भेट्छु, ट्विन्स हो नि त। निसा यता ठुली भान्जी कि कान्छी नन्दको छोरीहरू कि जेठी, यताको ट्विन्स हो कि जुम्ल्या। त्यो जुम्ल्याको नामै कस्तो। यहाँ आजीको घर के, आजीले एकछिन जाऊँ न, एक कप चिया खाएर जाऊँ भन्नुभयो, अनि झऱ्यौँ कि हामी आजीको घर, बाबु घर। झोला नमिन्ती नानु भयो आजीको, उहाँ कि अर्को झोला के? आजीको घर पछाडिको हेर्नु त, स्याउ हेर्नु त, ए आमा लपक्कै लटरम्मै फलेको हेर्नु त, मिठो छ होला आजी, पाक्यो भने मिठो छ कि छैन होला? ए ल हाम्रो भाइको घर के, हामी नन्द भाइ भिडियो बनाइदिउँ, कति राम्रो गार्डन हेर्नु त, म त भिडियो बनाइदिएँ। हेर्नु त फर्सी, हेर्नु त आमा, ल खै ओहो ल हेर काँक्रा हेर्नु त, अन्त नेपालको यति त मिठो हुँदैन है आजी।
के भयो ज्ञान
ओहो अन्त सिमी, अन्त सिमी,
लाने अहिले
यता फर्सीबाट खिच्छु म त। ल मुन्टो खाने बेला भइछ। झोला ल ल नानी कता गयो त? ए पूजा गर्न लाग्छ। ल हेर्नु त सिमी अर्का फलेर पनि ऊ बिउ राख्नु हो होला। लट्टे साग हेर्नु त, बेथे साग, त्यो इस्कुस।
ए
म त खुर्सानी टिप्छु भाइको घरमा आएर चाहिँ
अन्त
यिनीलाई खुर्सानी
ल अन्त लटरम्मा ठारे रहेछ नि त भाइ होइन? ए यस्तो राम्रो यस्तो होइन कहाँ लाने सबै टिप्नु टिप्नु गरे होइन यहाँ भाइले बिचरा।
हामीले खाँदैन।
हो र ल त्यसो भने त लान्छु, त्यसो भने त भाइ हामी त आज खै यहाँ कुर्सी दिनु ल,
है आज
आज बस्नुहोस्।
कान्छा टिप्या बाबा बाबा नि यही हो, आउँछ अनि यहाँ
है बिचरा
हजुर हजुर
बस्छ।
होइन, म यो पहिला आएको थिएँ बाबु होइन, तर यो त आइन्छ कि म अगाडि पो आएको थिएँ।
आउनु भएको थियो।
अँ उयो त हो नि त।
अगाडिबाट पार्किङ माथि छ नि अगाडि।
नानी चाहिँ पूजा गर्न लाग्नु भएको छ अरे भाइ।
होइन होइन, म त खुर्सानी अझै हुन्छ भने क्या, खुर्सानी टिपिहाल्नु भनेर क्या
टिप टिप टिप्नु नि त। ए के हो भाइ?
त्यो लट्टेको छ, लट्टेको छ धनियाँ।
ए लोटे साग। ए धनियाँ, कस्तो धनियाँ त राम्रो भएछ हुनु त भाइ।
ल धनियाँ लाने भयो अगाडिपट्टिको
अनि भयो भयो भयो, कति राम्रो भएको भाइ।
हो
अनि
ए बा खुर्सानी त पाकेको क्या,
गेस्ट हाउसमा आइसक्यो।
हेर्नु त कति राम्रो पाकेको।
गाउँको गमलामा रोपेर रहेछ मैले सबै।
टिप्नु नि त अलिअलि नानु बा, टिप्नु नि त खुर्सानी,
किन भयो, म झोला पानी टिप्छु कि
हातले भयो पनि हुन्छ।
झोला भन्यो बाबु, काम गर्नु दिएन है भाइले त।
बिचरा
ए झोला यही प्रसाद पोपारे झोलामा हाले हुन्न मान्छे।
होइन, भित्र छ भाइ साहब
फालिएको यस्तो राम्रो अरे के, कस्तो लट्टरम्मै फलेको भए।
प्रसाद पोपारे झोला
ए हुन्न मेरो त खुर्सानी हुन्न फल।
फल्दै फल्दैन कि मेरो पनि एउटा पनि फलेको छैन।
भाइले सागको बिउ सार्दै हुनुहुन्छ कि बेर्ना।
कान्छाले खुल्छ। ए त्यो लौका हेर न, ए बा लौकाको मुन्टा लौका नि
लौका हो कि इस्कुस हो? इस्कुस हो आज।
रहेछ।
यो भोलि फल्ने बेला डर लाग्छ फल्छ फेरि।
यो रातो त फेरि बिउ राख्नु भएको होला है।
होइन मैले उ गरिराखेको छु, बिउ राखिरहेको छु, लगाउँछु सबै।
खोइ हिजो छिपेछ क्या, सबै सबै टिप्रे लाने क्या। अब टिप्रे खाने भने चाहिँ
त्यो पनि ठाडो ठाडो छिप्पीको छिप्पीको है,
अब कलिलो पनि मिठो हुन्छ हौ।
अलि छिप्पीको के
होइन, मागेर दिएको त कलिलो पनि मिठो हुन्छ कि। पहिला पहिला गाउँघरमा मान्छे
अन्त फुल कति राम्रो।
कलिलो सलिलो त्यसलाई पाए भयो।
बाबा र म त कुर्सीमा बसिरहेको छु, भाइको त साग बेर्न सार्दै हुनुहुन्छ आजी र ऊ बुढो चाहिँ उहाँ साग खुर्सानी टिप्दै हुनुहुन्छ। लु नमस्ते नानी, भ्याए भ्याए सबै खुर्सानी टिपेर भाइले मलाई लैजानु लैजानु भन्नुभएको छ। दाइले हेर्नु न त्यहाँ घर पनि सिद्धिरहेको छ आज खुर्सानी, त्यही भएर हेर्नु त।
यति पिरो भयो नि उक्क उक्क।
ए हो, यहाँ नन्दले नानीले के डल्ले खुर्सानी ल्यायो, धनियाँ पनि टिप्यौँ अनि अगाडि पनि छ अरे कति धेरै, अनि ल्याइदिन्छु भनेर चाहिँ कि। अनि हामी चाहिँ आजीको घर गएर एक कप चिया खाएर जाने अरे कि बुढो, अब उतै जान्छौँ हामी।
अनि साग टिपेर लिएर आएको
यहाँ नानी र भाइ पनि जानुभएको थियो नि त आज गुम्बामा, आएर पनि त्यही कुरा।
बिरुवा लगाइहाल्छ कि मैले
मल पनि किनेर लगाइदिएँ, मल पनि किनेर लगाइदिएँ।
ए
ए बुढी माउलाई मल पनि चाहियो भनेर मल पनि किनाइदियो।
ए ए हो त्यति
अघि त्यो बाटो
आएर साग सार्दै हुनुहुँदो रहेछ।
अब मल त किनिसक्नु लगाएको एक वर्ष हुन लाग्यो है।
ल यहाँ आएर पनि चिया बनाएर खुवाउनु हो कि यहाँ मेरो बुढोलाई आजीलाई कति ज्ञानी।
यसरी ज्ञान छ मेरो बुद्ध त। मेरो चिज र मेरो बुद्धले हो हो नि हामीलाई
हजुर
बिचरा
चिया खाइयो।
हजुर
होइन बिचरा अब छ त धीरज छ त होइन, धीरज अब
जे पनि बनाइदिने यिनीहरू ट्याकटुक्क यत्रो ढेँडो बनाउँछ यो दाइले,
है
उसको पारा होइन, अब उसको आफ्नो आफ्नो
रुई जस्तो ढेँडो बनाउँछ भाइ कान।
है
हुन्छ नि त होइन।
हो, आफ्नो हुन्छ नि पारा
तपाईँले पकाउने ढङ्ग त होइन।
त्यहाँबाट
हो, ढेँडो त मजाले बनाउनुहुन्छ है।
पर्दैन नि यहाँबाट आउँछ।
ए ए यहाँबाट
ट्याप्प टिपेर निक्लेको बाबामालाई नि फेरि फेरि कहाँ भन्न मन लागेको छ है।
त्यो पनि
एकचोटि धीरज मल खोजेर लिएर आएछ त भने ल भने एक महिनासम्म नआएपछि फेरि भन्नु नि त्यसै होइन।
है ढेँडो सलक
त्यही जानमा चटनी र त्यही चटनी ढेँडो भयो भयो।
है
त्यो ढेँडो कि रुई हो जस्तै हुन्छ क्या।
सिद्रा चटनी र ढेँडो।
ढेँडो
चटनी के गरे बाबा?
चटनी टमाटर र त्यो टमाटर हाल्छ, पोल्छ, त्यहाँदेखि खुर्सानी अनि अरू के के हाल्छ कुन्नि, अनि त्यो बाहिर सिलौटोमा यसो
सिद्रा।
लसक लसक पिसेर लसक लसक त्यो सिलौटोमा।
पिस्छ। टक्क एकदम टेस्टै अर्को आउने क्या अन्त।
सिलौटो पिने चाहिँ
त्यहाँबाट त्यो सिकार छैन त्यो
होइन, यो ढेँडो ओह्राली तरिका नै हुँदो रहेछ के मेरो
होइन भन्ने है,
के खायो रुई जस्तो हुने क्या, के त्यो
ढेँडो
सलक सलक
छलस जाने। अरू त्यति बेला भट्टा तिन चारवटा भट्टा भयो, भट्टा कुरुङ कुरुङ टक्कै त्यो चटनीसँग अरू सिकार पनि चाहिएन त्यस्तो मिठो हुन्थ्यो क्या।
त्यो चटनीसँग केही पनि चाहिएन।
अन्त
ढेँडो कोदोको ढेँडो।
ठाकुरले कस्तो ढेँडो पकाउँथ्यो अरे फेरि? ठाकुरले चटनी चटनी पिन्दाखेरि
ठाकुर त्यो तर ठाकुरले के गर्थ्यो भन्दा उसले त यसो चटनी यसो पिन्छ, तर सानो यसो
लु यो भिडियो त राखौँ कि नराखौँ, राख्नु कि नराख्ने होला है।
बा बसन ढेँडो खाऊ भन्छ, बस्छु म ढेँडो लोभले। फेरि यसो गर्छ, अनि फेरि टमाटर ल्याएर त्यही खान्छ।
त्यही हातले सिँगार पुछ्यो, त्यही हातले टमाटर पिस्ने।
म त कहीँ किन बा भन्छ, त्यो सेम त्यही हाले बाक्लै हुन्छ क्या भन्छ।
तर बिचरा त्यो दिदी र आउनु है छिटो बित्यो बिचरा, एकदम के
त्यसै गरिदियो क्या बिचरा। हो बा छिटो बित्यो,
दुइटै
बित्नु भयो है
एकदम राम्रो के बेहेरी है बिचरा
दुइटै बित्यो नि बाबा।
बिचरा।
साह्रै नै।
अझै त्यो दिदी थियो।
त्यो बसा खाऊ भनेर सबैले त्यही भनी भनी बित्यो।
हो नि त बिचरा कहिल्यै होइन कि त्यो दिदी पनि रिसाउने कहिल्यै होइन।
कति माया गर्ने सबले खानिदिने।
अब सेम मामा र फुपू जस्तै के त्यो दिउँसै पनि खा रोसी खा दिदी पनि त्यस्तै।
होइन होइन, हो
त्यो भाँडामा केही नहोस् भित्र खाने,
बिचरा खाने
बिचरा है हजुर
ल खाने बस बस भन्ने, त्यहाँबाट फेरि निकाल्ने,
बस बस
बिचराहरू
फेरि कता निकाल्ने पनि
त्यो चाहिँ बिचरा अब पिन्चिन थिएन, जागिर थिएन, केही थिएन होइन।
केही थिएन क्या।
केही थिएन हो त नि।
त्यत्रो देवरहरूलाई पाल्यो होइन, छोराछोरीहरू।
त्यो देवरहरू फेरि त्यहीँ घुम्नु आएर बस्थ्यो,
सात भाइ
त्यही भाउजू पनि त्यही आएर बस्ने जाने
ल खा भनेर हिँडिन्थ्यो, फेरि खान्थ्यो
हो
फेरि काम निकाल्छ त खानेकुरा फेरि है।
फेरि।
फेरि भैँसीको खुट्टा पकाएको कुरा पनि भयो,
भैँसे खुट्टा भन्छ। एक दिन म गएको त भैँसे खुट्टा लत बनाएको छ
खुट्टा हो
पकाएर
खुट्टालाई।
हो
त्यहाँबाट बा खुट्टा खाने भन्यो, ल खुट्टा भैँसीले तैँ खा भन्यो मैले। भरे यसो गरेर हेरेको त त्यो कसौनी जस्तो म उमरले त त्यहाँ पहेँ बेसा पहेँलो बनाएर लोतो बनाएको छ क्या।
है।
हो
म पनि खाऊँ खाऊँ
पहिला त काट्न भन्नुभयो त्यति,
फेरि सम्झ फेरि सेना
फेरि त्यो च्यान पुसेको याद आयो फेरि।
ले त खाऊँ भने लोतो बनाएर खायो त खुल्लु खुल्लु सबैको फेरि गलेर
त्यस्तो मजा बनाएको है।
कति मिठो।
त्यस्तो मजाले बनाउँथ्यो क्या।
भैँसीको खुट्टा पकाएर हामीलाई बोलाउने, हामी जाने भयो खाने।
है खाने है,
छोराले बनाएको जाने
छोराले बोलायो,
मिठो पनि हुन्थ्यो होला नि त होइन आजी?
मिठो
मिठो हुन्थ्यो बेसी।
होइन फुपू कि त्यहाँ साँच्चै भन्दा अब अहिले त इँटाभट्टीको दुलो दुलो मान्छे पसेछ कोही बाहिर।
हो है।
छैन।
त्यो बेला त हाम्रो ठाकुर सोल्टी र त्यो दिदी भएन, हजुर र फुपू के
इट्टा भट्टीकै कुरा हो अहिले पनि? इट्टा भट्टीमै म त गाउँमै हो कि भनेर।
इँटाभट्टीको कुरा के होइन, इँटाभट्टीको कुरा हो के त्यो मामा र फुपू अनि त्यो दिदी र त्यो सोल्टी आउनु त्यो बिचरा त्यो बरु मामाहरूको त सिरी सम्बन्धी भएको अब जग्गा जमिन हो पैसा हो भने अब त्यो होला, तर त्यो सोल्टीको त्यो आउनु न जागिर न पेन्सन न केही न के छोराछोरी
ए है
फेरि
पाल्न पनि त्यत्रो देवरहरू चाहिँ त्यहाँ त्यत्रो पाल्नु पनि
हो नि,
फेरि जमिन पनि सबै भाइहरूले आफूले बाँडेछ र आफू त सुकुम्बासीमा पऱ्यो।
त्यो भने
है, म यस्तै
विचार त्यस्तो
आफू लोभ नगरे फेरि कि बिचरा
मन ठुलो ठुलो
मन चाहिँ सफा
लोभ नगरे के त्यो कि।
भएको सफा।
अनि त्यसो गर्छ अनि त्यो दिदीले हुन्छ कहाँ भने अहिले यसो गयो भने
त्यो दिदी पनि आधी खोला त्यो उसको हो नि, ढापुको
ढाबु।
ढाबुको
ढापुको नि, ढापु
स्याङ्जा ढाबु? ए बा, मेरो भेनाको गाउँ हो नि त, ठुलो दिदीको गाउँ हो।
हो, ढापुको
हो त्यही ढाबुको त्यो बाबु त्यो नानी
ला नाम चिन्नुहुन्छ ल भाइ।
एकदम मिलापी क्या यही छेउ यस्तै
ए
हो साँच्ची
त्यो ए मामा खा खा भन्ने माझीले त उसको सासू थियो उसमा, ए आनी लो आमा थिएन जाम भने, अनि माझीले यो फेरि हिँडिहाल्ने
चिया बाँडिदिने यसरी क्या।
त्यो उता उसको होइन के अरे माथि भलु भलु माथि
भलै भलै
गोराई गोराई बाबु
गराइ गराइ गराइ
बाबाको के पऱ्यो र उहाँ चाहिँ ढाबुबाट बिहा भएको?
बुहारी
त्यो बुहारी
बुहारी
बुहारी।
बुहारी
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 ए बुहारी, बाबाको बुहारी पनि चाहिँ ढाबुकबाट। मेरो ठुलो दिदीको घर पनि ढाबुको।
पहिलो त छोरा
त्यो खोजनीमा बस्ने बुहारी क्या त्यो
ए है,
ज्ञानी
ज्ञानी
बित्नु भयो है।
बित्यो।
ए
त्यो बानी
त्यो त नानीको बुढा थागु भने यो नानीको साकै सोल्टी जेठी बुको
साक्कै सोल्टीहरू
ए नाम के रहेछ त्यो आजीको नाम के पर्यो होला नाम?
छोराहरू हो।
नाम त
नाम चिन्दैन अब
नाम थाहा भएन होइन है।
नाम त नानी भनेको, तर
ए ढाबुको
नानी भनेदेखि थाहा
यति दुःख गर्ने
बिचरा हजुर
फेरि त्यो
4 बजीले रक्सी बाँड्ने,
है।
सोल्टीहरू फेरि बहिनीको फेरि फुपूको छोरा क्या, छोरा
छोराहरू सबै सात भएछ।
ए सात भएन।
सात भएको बिचरा
त्यो राति 4 बजे रक्सी बनाउँथ्यो।
फेरि त्यो दिदी कि है।
आफूले रक्सी नचाख्ने फेरि
होइन अन्त आफूले नचाख्ने, फेरि मुखमै नहाल्ने आफूले।
नाम नचाख्ने होइन?
त्यस्तो बेसी आशीर्वाद।
हजुर
मलाई बिहा गरेर लयादेखिको म मेरो माइतीहरूमा खाना खुलाएर बा आमाले त्यसै बनाउँथ्यो मलाई होइन।
खुसी भएर बिचरा हो
बा ऊ त लामा बसेले भयो, बाबा आमाले भयो, यो अहिलेको अब आथेले होइन।
बिचरा
आचार्य
यति भयो नि भड्डुमा के छ छेउमा हो त्यही कोदाएर खायो अनि घाँस खान जाने। त्यस्तो हामी त माइती त्यसरी
है
भन्छ नि अहिलेको होइन कि हामीले पहिल्यैदेखि
कति चाख होइन त्यस्तो हो। पहिला कुरा हो अनि
पहिलेदेखिको।
हो थाहा पाएको भने अहिले
हजुर thank you आजी। ल ल ल
ल ल धन्यवाद है बाबु।
भाइ बहिनी।
ल, चिजा नानीको घरबाट ल्याएको कोसीले हेर्नु त।
डल्ले खुर्सानी, ए धनियाँ कति राम्रो हो के। ल नन्दको घरबाट
भन्दैछ बहिनी भाइलाई।
नन्द र भाइलाई कति है, मलाई त एक महिना खुर्सानी किन्नु पर्दैन। लु